Hello everyone, welcome back to my YouTube channel. अनि नमस्ते सबैजनालाई। अनि हजुर कस्तो हुनुहुन्छ? I hope हजुर सब सन्चै हुनुहुन्छ भनेर। म पनि एकदमै मस्त, एकदम ठिक छु। तर गर्मीले हालत खराब भइसकेको छ साथीहरू। र आज म कहाँ छु भने हजुरलाई म देखाइछु है। यस, सो साथीहरू, आज म आएको छु बेङ्गल सफारी बच्चाहरूलाई लिएर स्याटरडेमा। अब यहाँको टिकटको प्राइसहरू कस्तो के के छ हेर्नुपर्ने हुन्छ। टिकट काट्नुको लाइन लागिरहेछ। माया, तिमी पनि काट्ने हो? अब टिकट पनि काट्यो, हामी अब जाँदैछौँ भित्र। यहाँ छ I love Bengal safari. यहाँ नानीहरूले पनि खेल्ने सानोतिनो पार्कहरू पनि रहेछ। नानु, के हेरेको तिमीले? यहाँ चाहिँ नानीहरूको लागि खेल्नको लागि सानोतिनो पार्क रहेछ। फ्री अफ कस्ट हो है साथीहरू, यो चाहिँ, यसमा चाहिँ पैसा लाग्दैन। यहाँ मेरो पछि छ टोय ट्रेन, दार्जिलिङको टोय ट्रेन यहाँ पनि छ है साथीहरू। त्यो पनि 50 रुपिस ओन्ली है। बेङ्गल सफारी घुमाइदिन्छ पुरा। यहाँ क्यान्टिन पनि छ साथीहरू, अगर हजुरले स्न्याक्सहरू खानु मन भयो भने यहाँबाट खान सक्नुहुन्छ हजुरहरूले। अब हामी जाँदैछौँ भित्र जङ्गलको टुर गर्नका लागि। हामीले बस गरेछौँ, हामीले कोम्बो राइड लिएको छ साथीहरू, only on 250 rupees per person हो है।
ग्रान्ड सफारी जाने के लिए बस रेडी है, 0346 बस स्टैंड पर लग चुका है।
जङ्गल सफारीको लागि बसहरू गयो। जाने तिमी जङ्गलभित्र बेङ्गल टाइगर हेर्नको लागि?
दामी।
बेङ्गल टाइगर छ भन्छ, देख्छ कि देख्दैन? अँ, बियर पनि छ, भालु पनि छ।
साथीहरू, पोलर बियर।
अँ, अब यो पनि छ अरे, के अरे, हिरणहरू। हजुरले हेर्नु सक्नुहुन्छ मेरो पछाडि यहाँ पुरा बसहरू लागेछ। यो हो बेङ्गल सफारी। यो चाहिँ जान्छ जङ्गलभित्र चाहिँ हामी नि यही बसमा जानेछौँ। अनि यो बसको टिकट चाहिँ हामीले बाहिर एन्ट्रीमा काट्नुपर्ने हुन्छ होइन। आउ जाऊँ त। अब हाम्रो बस चाहिँ अहिले छ 1 बजेर 20 मिनटमा छ, अहिले 5 मिनट बजेछ। सो म हजुरलाई यहाँको जङ्गलको टुरहरू गराउँछु तबसम्म 5 मिनटसम्म होइन। दामी छ तर आज मौसम पनि दामी भयो है। मौसम पनि एकदम दामी भएको छ आज, एकदम राम्रो छ। जो जो सिलगढीमा हुनुहुन्छ उनीहरू सबै आए हुन्छ यहाँ घुम्नको लागि है।
बाहिरको मान्छे।
बाहिरको मान्छे। साथीहरू, यहाँ क्यान्टिन पनि छ सानो, अनि यहाँ नानीहरूको लागि सानोतिनो पार्क पनि छ। यहाँ आम्बो, के हो यो चाहिँ? आम्मामामा, के साह्रो हौ। यहाँ हेर न सिट पनि। यहाँ नानीहरूको लागि, केटाकेटीको लागि सानोतिनो पार्क छ। यहाँ छ बस। सो साथीहरू, म हजुरलाई देखाउँछु बसको भित्र कस्तो के छ भनेर है, टुर गराउने छु। ओहो, आमा, गरम हुन्छ होला है। आमामा, गरम हुन्छ होला भित्र त यार। अँ, जानुपर्ने हुन्छ अब बसभित्र। अँ, एक्साइटेड छ मान्दी। अब हामी भित्र जानुपर्ने हुन्छ। यसमा जानेछौँ। हामी बसमा बसिसक्यौँ होइन। राम्रो रहेछ, एसी रहेछ यार यसमा बसमा त। गरममा कसरी बस्ने भने त एसी रहेछ, एकदम दामी भएको छ। वाउ, गाडी पनि स्टार्ट भइसक्यो साथीहरू। एसी आएको रहेछ, हावा मजा आयो है। अब म हजुरलाई देखाउने चाहिँ यहाँ के के छ नि यो भित्र। यस, हजुर हेर्नु सक्नुहुन्छ के छ भनेर। हिरन।
थाकी गयो लडाइँ गर्दा।
वा, एउटा यहाँनिर छ, एउटा यहाँ छ।
यहाँ हजुरहरूले हेर्नु सक्नुहुन्छ मोरहरू छ पुरा। अझ कस्तो ब्राउन मोर पनि देखियो है। हिरनहरू के आमा खतरा थियो है हिरन, यति धेरै हिरनै हिरन रहेछ है। माइराको साथीहरू मात्रै रहेछ यहाँ। बेङ्गल टाइगर हेर्नको लागि होइन। हिरन र मोर हेरेँ, अब हामी बेङ्गल टाइगर हेर्न जाँदैछौँ। जङ्गल हेर्नु कस्तो राम्रो। साथीहरू हजुरले यहाँ आएर त गरम भएर बिचरा उसलाई पनि। मान्ने टाइगर त
टाइगर त नि गरम भयो।
बिचरा गरम भएर पानीमा बसिरहेको क्या। दामी रहेछ क्या, रेड कलरमा एकदम दामी होइन।
कति देखियो त क्युट हो तर डेन्जरस।
यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ सुतिरहेछ बिचरा, सुतिरहेछ बिचरा छाउमा क्या नि। साथीहरू हजुरलाई मङ्की बन्दर छ त्यो नि पुच्छर नभएको बन्दर यार जिन्दगीमा फर्स्ट टाइम देखेँ मैले त। अब बोल्दो रहेछ चाहिँ ऊ ऊ गर्ने गर्छ। अरे पुच्छर पनि नरहेछ यार, फर्स्ट टाइम देखेँ यार यस्तो मङ्की त।
इंसान बंदर।
हेऱ्यौ, पुच्छर छैन।
बोल्दै ऊ ऊ गर्छ। आ पुच्छरै छैन रहेछ।
देखा तेरे खुद बनते खुद बोलो।
पुच्छर नभएको मङ्की। गाडी कस्तो लाग्यो? मैले फर्स्ट टाइम देखेको यार, कस्तो लाग्यो?
त्यही त मैले यही त भनेको, यहाँ अलिकति डिफ्रेन्ट छ भनेको।
पुच्छर नभए बोल्दैछु को को गर्दो रहेछ नि।
मङ्की त थुप्रै हुन्छ तर यो डिफ्रेन्ट छ कि।
पुच्छर छैन नि। अहिले हामीहरू चाहिँ जङ्गल सफारीको जूमा।
येल्लो र ग्रिन।
खोइ
ऊ भित्र बक्सको भित्र
मलाई व्हाइट वाला राम्रो लाग्यो।
ब्लू रेड रहेछ।
मैले व्हाइट देखो माथि, माथि व्हाइट।
यो बुकमा देखिन्छ तिमीलाई।
हेर्नुभयो साथीहरू, यहाँ प्रेम की दिवानी मुभीको तोता जस्तो छ होइन?
दामी।
होइन, त्यो मुभीमा थिएन प्रेम की दिवानीमा, त्यसमा थियो है तोता सेम
हाउसफुल मुभीमा एउटा तोता थियो नि ब्लू कलरको,
त्यस्तै टाइप।
यहाँनिर के छ? तलबाट ल्याउ न। गर्मी भयो।
रातो छिटी फोन तान्थे।
माइराको दोष।
है।
यहाँ मङ्कीहरू धेरै छ, त्यो पनि एकदम किसिम किसिमको मङ्कीहरू रहेछ कि, एकदम अलग अलग भेराइटीको मङ्कीहरू छ, दामी छ। हामी जूदेखि फर्किँदैछौँ। कहाँ जाने अब? अब हामी जाँदैछौँ क्रोकोडाइल हेर्नको लागि। कैसा लगा आप लोग को? हाँ, कस्तो लाग्यो जङ्गल सफारी?
दामी थियो, एकदम बढिया थियो। नयाँ देख्यो चिडियाहरू, जानवरहरू नयाँ नयाँ देख्यौँ हामीले।
ओके, त्यो बेङ्गल टाइगर त कति क्युट लागेको नि, बेङ्गल टाइगर त कति क्युट लागेको क्या। अब यहाँबाट क्रोकोडाइल देख्छ अरे।
सबसे ज्यादा मंकी।
मङ्की राम्रो लाग्यो नि,
मङ्कीको भेराइटी दामी थियो।
माइरा जस्तो सकल थियो। सबैलाई गरम भएर पानीमा डुबेर बसेको छ साथीहरू। यहाँ नि हेर्नु न क्रोकोडाइलहरू सबै तिन तिनवटा छ। उफ, सबै पानीमा बिचरा पानीमा गरम भएर बसेको छ। हामी यत्रो गरम भएछ हामीलाई नि।
दम र भर्ने के दिगा।
हँ, जङ्गलमा घुम्नेको मजै कुछ छ नि, त्यो नि गर्मी दिनमा होइन।
एकदम शीतल छ, ठन्डा।
त्यो चिसो चिसो
जङ्गलको भित्र यति गर्मीको एहसास भएको छैन, महसुस।
अहिले चाहिँ बजारमा घुम्यो भने त गरम त गरम भएछ, तर हामी नेचरमा घुमिरहेछौँ नि त। पुरा कस्तो राम्रो छ, पुरा जङ्गलै जङ्गल, जङ्गलको वरिपरि होइन। चलो अब जाउँ। अब हामीले पुरा जू पनि घुम्यौँ, पुरा जङ्गल सफारी पनि घुम्यौँ हो।
त्यहाँ छ चुरवाला।
अब हामीहरू एकछिन यहाँ रेस्ट गरेर घरतिर जानुपर्ने हुन्छ साथीहरू। जाउँ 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 जाउँ, अब जाउँ।
अब केही स्न्याक्स स्न्याक्स खानुपर्छ अनि त्यहाँबाट घरतिर लाग्नु पर्ने हुन्छ हामीहरू, होइन?
नाइ।
यस्तो लाग्यो साथीहरू, शिलङको जङ्गलमा घुमे जस्तो लागेको है। पुरा शिलङ जस्तो नि नानु, पुरा शिलङमा घुमे जस्तो लाग्यो है। एकदम दामी छ, एकदम पैसा वसुल। हजुरहरू पनि आउनु सक्नुहुन्छ जङ्गल सफारीमा, एकदम पैसा वसुल छ साथीहरू। सो यहाँ छ सानो सानो क्यान्टिनहरू, अनि यहाँ नि छ। मैले त्यति धेरै खान सक्दैन, त्यही भएर यो बुढाबुढी हामीले पहिला फाइदै छ, तिनजनाले दिन्छ सबले।
ओ वाउ,
लक्की म्यान हो नि, लक्की पर्सन हो तिमी त।
वाउ,
तिन तिनजनाले दिन्छ बाबा, खिलाने मान्छे नि एउटा होइन दुइटा होइन, तिन तिनजना छ यहाँ।
माथि पनि खाऊ।
राम्रो रहेछ।
चक्लेट त कस्तो लाग्यो क्या?
सबसे नमिठो चक्लेट होइन, स्ट्रबेरी र भेनिला सबसे टेस्टी होइन नानु?
चक्लेट किन चाट्दैछ? अब चक्लेट ठुलो पनि छ।
अब त्यसो भएर त
हामी कहाँ आयो?
साथीहरू, हामी नेचरको छेउमा आएको छौँ। यो एउटा म्युजियम हो।
म्युजियम।
यहाँनिर हरेक फुल पत्ताहरू, माछा, जीव जन्तु, प्राणीहरू, सानसानो किराहरू, मकडाहरू सबैको नाम छ, कुन कुन जातिको छ भन्ने कुरो।
मम्मी र मैले बनाउनु मम्मी हेरेको नि रोडमा यो वाला होइन, यो वाला नि,
कछुवाको बच्चा छ क्या।
यो वाला साप देखेको थियो हामीले मम्मी र मैले। यो वाला अलिकति मोटो थियो। यहाँ पनि छ कछुवा। आई उइ, कछुवाको बच्चा कति धेरै, कति धेरै राम्रो छ कछुवा।
यहाँ हेरौँ न, यहाँ के के छ। रेड पान्डाको बच्चा खोइ, ओ लिपर्डको बच्चा, लियोपार्ड। दामी कस्तो सुतिरहेछ। जाउँ हामीहरू यहाँ खाना खानुको लागि बसेको छौँ। सबै भोकले भोक लागेछ। ओ घुम्दा घुम्दा जङ्गल घुम्दा घुम्दा जस्तै भोक लागेछ साथीहरू। खानाको वेट गर्दैछ। अब हामी यहाँबाट खानासाना खान्छौँ, त्यहाँदेखि घरतिर जान्छौँ। चिकन राइस रोटी। साथीहरू हामी पनि खानापिना खाएर निस्किसकेको छौँ। अब हामीहरू जाँदैछौँ घर। कस्तो लाग्यो खानापिना? राम्रो थियो नि? चिकन दामी थियो। मेरो त खाएर नि यस्तो भइसकेको छ। सो अब भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि see you next vlog guys.
Bye.